भूगोलमा साइनोको रंग। खुसी खोज्न जोडिएको ताप झार्यो सम्बन्धले। सर नमस्कार हजुर, हामी हजुरलाई नै भेट्न आएका। बाटैमा भेट भयो, राम्रै भयो। सरको केही बेर समय लिन मिल्छ? के पर्यो भन्नुहोस् न, म त यसो दुनै बजार घुमौँ भनेर निस्केको। हुन्छ, कतै बसौँ न चिया पिएर। ठुलीफेरीको झोलुङ्गे पुलमा भेटिनुभयो मुकोटका समाजसेवी लाप्का छिरी रोकाया। उहाँसँग 2 दिनअघि चिनजान भएको थियो। उहाँसँगै हुनुहुन्थ्यो 3 महिला र 3 पुरुष। भर्खर भएको थियो बिहान। वरिपरिका डाँडाहरूमा हरियो रङ चम्किरहेथ्यो। झोलुङ्गे पुलमा घोडा र गधाको क्याराभान सलबलाइरहेथ्यो। उनीहरूको घाँटीको घण्ट र घुँघरूको आवाजले पर पर डाँडाको टुप्पासम्म ट्वाङराङ ट्वाङराङ र छनछनी आवाज फिँजिरहेथ्यो। पूर्वतिरको घाम दुईतिरका डाँडाहरूमा कहिले यता कहिले उता निस्कने र लुक्ने गर्दै थियो। झोलुङ्गे पुलको बीचबाटै दुनै बजारतिर फर्कनुभयो उहाँहरू पनि। उहाँ नै हो महालेखाको हाकिम। सरकारी कार्यालयहरूले गरेका काम ठिक ढङ्गले गरेको छ छैन भनेर उहाँकै नेतृत्वमा आएको छ टोली। तपाईँहरूको प्रश्नको अन्तिम जवाफ उहाँबाटै पाउनुहुन्छ। झोलुङ्गे पुल तरेर ढुङ्गा छापेको बाटो हिँडेपछि दुनै बजारको बीचमा राजा वीरेन्द्रको शालिगलाई दायाँ पारेर बायाँपट्टिको होटेलमा छिरियो। त्यही होटेलभित्र चिनाजानी गराउनुभयो लाप्का छिरी रोकायाले। म भिजेरको छोइवेल लामा, यिनी मेरो श्रीमती निस्यार लामा। म धो गाउँको निमा तार्के गुरुङ, यिनी मेरी श्रीमती कुन्गा डोमा गुरुङ। म छार्काको चाङ्गा छिरिङ बैजी, यिनी मेरी श्रीमती छिरिङ आङमो बैजी। सबैले दिनुभयो आफ्नो परिचय। हामीलाई एउटा समस्या आइपर्यो। कतैबाट पनि यो समस्याको गाँठो फुकेन। गाउँ विकासमा गयौँ, त्यहाँबाट निकास आएन। जिल्ला विकासमा गयौँ, यो त हाम्रो काम नै होइन भन्छ। सिडिओ कहाँ गएको, यस्तो त नियम नै छैन भन्छ। हिजो साँझ उहाँ भाइलाई भेट्यौँ हामीले। उहाँले हजुर बाटो, यो बाटो खुल्छ भन्यो। त्यसो भएर आयो हामी। नियम छ भने नियमको दफा बताइदेऊ, नियम छैन भने यो राम्रो कामलाई नरोक्ने भनिदेऊ सिडिओलाई। हामीलाई व्यर्थै उकालो जाउँ न ओह्रालो झारौँ भयो। रेडियोले समाचार भने नै खर्र समस्याको कुरा भन्नुभयो छोइबेल लामाले। हजुर समस्या त भन्नुभयो, तर के समस्या हो भन्नुहोस् न, मैले भने। खासमा के भने नि हजुर, हामी 3जना मितिनी मितिनी, उहाँहरू 3जना मित पोइहरू। मित मितिनी भएर हामीलाई असाध्यै राम्रो भएको छ। दुःख पारे मित मितिनी आउँछ, सहयोग गर्छ। खुसी मनाउन पारे मित मितिनी र परिवार जम्मा हुन्छ। मित मितिनी भएपछि जे काम गर्न पनि साजिलो, जे दुःख टार्न पनि साजिलो। हाम्रो डोल्पो जिल्लामा मित नहुने मान्ता कोही नाइ। सबै मित मितिनी भएपछि कसैसँग झैझगडा पनि नहुने, कसैलाई एक्लै छु अप्ठ्यारो पार्ला भन्ने डार पनि नहुने। त्यसै भएर हामी 3 मित र 3 मितिनीले सल्लाह गर्यो कि एउटा मित मितिनी संस्था दर्ता गराउँ, जिल्लाभरिका मित मितिनीलाई त्यसमा सदस्य बनाऊँ, बेला बेलामा भेटघाट गरौँ, समस्या राखौँ, समाधानको बाटो निकालौँ, चाडपर्वमा भेटघाट गरौँ, नाचगान रमाइलो गरौँ। 2 दिनको जिन्दगी आज मर्यो भोलि 2 दिन भइहाल्छ। यही मानेर डोल्पो मित मितिनी सहयोग संस्था खोलौँ भनेको कतै दर्तै गर्न मान्दैन। तैँले सक्छ रे भन्यो हिजो यो भाइले, अनि भेट्न आएको। लौ यति समाधान गरिदिनु पर्यो। छिरिङ आङमो बैजीले खोल्नुभयो कुरा। ओहो, आज त 3 जोडै मितमितिनी दुनै आए नि, कस्तो रमाइलो। मितमितिनी भेट भयो, घ्याम्पा जत्रो पेट भयो। टेबुलमा घोडमच्चा चिया राखिदिएर हाँस्नुभयो होटल छाउनी धावा साङमो। डोल्पामा मित लगाउने चलन धेरै रहेछ। मैले पनि कोही भेट्छु होला मित लाउन। मितको गीतमा मैले लय हालेँ। त्यो मित लाउँछु मात्र भन्न सार, आजै खोजिदिन्छ हामीले। कुन्गा डोल्माको प्रस्ताव सबैलाई मन परेछ। ताली पिटेर होमा हो मिलाए सबैले। साँच्चै मित लाउने हो त सार? मेरो भाइचा दुरस्तै ताँ जस्तो अहिले भोट गएको छ, अब 9 दिनमा फिर्किन्छ, अनि मित लाउँला हुन्ना? निस्सार लामाले त मसँग मित लगाउने मान्छे नै यकिन गरिहाल्नुभयो। हो, त्यो तेन्जिन तोर्चे होइन, त्यो ठ्याक्कै मिल्छ यो सारलाई। 6जना मित मितिनीले समर्थन गरे।
तर हाम्रो मितमितिनी संस्था दर्ता गराउनु पर्यो। सिडिओलाई भनिदेऊ न तैँले। छिरिङ आमु बढी उत्साही हुनुहुन्थ्यो। हेर्नुहोस्, मेरो काम कसैलाई यसो गर यसो नगर भन्ने होइन। कसैले नियम कानुन पालना नगरे औँल्याउने मात्र हो। सङ्घ संस्था दर्ता नवीकरण गर्ने काम जिल्ला प्रशासन कार्यालयकै हो। त्यहीँ अनुरोध गर्नुहोस्। कानुन अनुसार मिल्ने भए कसैले रोक्न मिल्दैन नि, सम्झाउने कोसिस गरे। मितमितिनीको संस्था नै किन चाहियो र, कोट्याएँ मैले। उहाँहरूबाट मितमितिनीको बखान सुरु भयो। हित गर्नेसँग मात्र मितमितिनी लगाइन्छ। स्वभाव मिल्नु पर्यो, सहयोगी हुनु पर्यो, पर्यो भने ज्यान दिन सक्ने हुनु पर्यो, अरूको ठग्ने होइन, आफ्नो ज्यान काटेर दिन सक्ने हुनु पर्यो। त्यसो भएदेखि मात्र मितमितिनीको अर्थ हुन्छ। डोल्पामा अहिले 37,000 जनसङ्ख्या होला। मितमितिनीको सङ्ख्या 2 लाखभन्दा बढी नै छ। एकजनाले 10 जनासम्म मित लगाएको थाहा छ हामीलाई। दुईजनाले 10 जनासम्म मित लगाउने बित्तिकै उसका बुढाबुढी हुँदा 4 जना त भइहाले मितमितिनी। उम्रेदेखि खुम्रे समयकाले मित लाउँछन् डोल्पामा। अहिले मान्छेहरू लभ गर्ने भन्छ नि, हो यही हो सच्चा लभ मित लगाउने भनेको। समाजले मान्ने, आफ्नो पनि इज्जत हुने। दाजुभाइले धोका देला, मितले धोका दिँदैन, किनभने करकापमा कसैले पनि मित लगाउँदैन। मितमितिनी हुनु भनेको त सुनको धागो तयार गर्नु हो, जसले मुटु मुटुलाई सिउँछ र धेरै मुटुको एकै माला तयार हुन्छ। त्यस्तो मुटुले माया गरिरहन्छ अरू मुटुलाई। 6 मितमितिनीको मित बखान रमाइलो छ। मैले एउटा उखान सुनेको थिएँ। खोलामा मित लाए माछा टोकौली, डाँडामा मित लाए ढुङ्गा बोकौली। यस्तो पनि होला नि। अझ दैलेखमा अर्को उखान सुनेको थिएँ। म पड्या मिज्जूका भर, मिज्जू पड्या लौडाका भर। यस्तो पनि होला नि। मित भन्दैमा सधैँ हित मिल्छ भन्ने छ र, कोट्याएँ मैले। हेर्नुहोस् सार, मितमितिनी भनेपछि आफ्नो ज्यानको भन्दा मितमितिनीको बाढी माया गार्ने हो। यो संसारमा चोखो माया थोरै पाइन्छ। त्यो चोखो माया मितमितिनीमा मात्र पाइन्छ। मितमितिनी भयो भने कसैले दुःख दिँदैन, लाज घिन लाग्दैन, चुप लागेर बस्नु पार्दैन। त्यसैले तिमी पनि मित लगाऊ। निमा तार्के गुरुङको विश्लेषण गम्भीर छ। यी मितमितिनीहरू रातभरि लाप्पा खेलेर हामी त सुत्नै सकेनौँ। जुन बेला पनि ढ्वाङ ढ्वाङ, वल्लो कोठामा मितमितिनीको हुल, पल्लो कोठामा हाम्रो परिवार। होइन कुनका, जुन बेला पनि मकै नङ्ग्याएको नङ्ग्याइ हो कि क्या हो? एकैपटक 2-3 सर्पले लखेटे के गर्नु नि? साउनी धावा साङमुले तिर हानिन्। बोल्ल बोल्ल 6 मितमितिनी एकै ठाउँमा भेट भएको। काहीले गाजर, काहीले मुला, कहिले केरा, काहीले छानी छानी, काहीले तानी तानी। हाम्रा मितहरूलाई मस्ती भयो नि। कहिले दुलो, काहीले भटखारो, कहिले सानो खोल्सो। मित लगाउनेले त भेट्छ जीवनको मस्ती। मित नलगाए खरानी घसेर जोगी भए भइहाल्यो नि। ठुलीभेरीका छाल उठ्ने गरेर छिरिङ आमो हाँसिन्। मितहरू लजाए मात्र। कुराकानीमा पुरुषहरू बढी नै लजाउने, महिलाहरूले खुलेरै मनका कुरा राख्ने। कुराकानी सुन्दा लाग्थ्यो ती 6 जनामा केवल 2 नारी र पुरुष छन्, कुनै बार बन्देज नभएको। त्यसमध्ये नारीहरू खुलस्त छन्, घाममुनिको फूल जस्तो। थाहा भयो मितमितिनी र लोग्ने स्वास्नीमा केही फरक नै नहुने रहेछ। खान, बस्न, हिँडडुल गर्न, सुत्न केहीमा पनि बाधा विरोध नास्ती। कहिले 5-4 पनि ठिक, कहिले 3-5 पनि ठिक, कहिले 5-5 पनि ठिक। मितमितिनी हुनु पर्यो, अरू बार बन्देज नास्ती। यतातिर बहुपति र बहुपत्नी प्रथा खुबै छ भन्ने सुन्छु। त्यस्तोमा मितमितिनी के हुन्छ त? तेर्स्याएँ प्रश्नको धारो। त्यो त ठिकै हो नि, एक भाइको मित सबैको मित, एउटीको मितिनी सबैको मितिनी। त्यहाँ बसुन्जेल पनि 3 मित र 3 मितिनी पालो फेरो कहिले कोसँग कहिले कोसँग चलाचल गर्दै जिस्किरहेथे। एउटाको काखमा अर्को बस्नु सामान्य थियो। मित लगाउँदा मन खुसी हुँदो रहेछ अघि। मितको बुढीले स्याहार सुसार गरिहाल्दी रहेछिन्, अनि के चाहियो र? मित लगाएपछि त कहाँ मितको जोही भन्न पाइन्छ, आफ्नै जोही हो नि। आफ्नो जोहीले स्याहार सुसार नगर्ने भन्ने हुन्छ? स्याहार्छन्, सुसार्छन्, मुसार्छन्, सँगै सुत्छन्, सँगै उठ्छन्। त्यसमा मित र आफ्नो भनेर छुट्याइरहनै परेन। उनीहरू र मेरो कुरा गाढा भएको छ। घोडमच्चा चिया थपेको थपै छिन् साउनी बहिनीले। बागलुङतिरको एउटा मास्टर हाम्रो गाउँ भिजेरमा जागिर खान आयो। हाम्रै मामा पर्नेसित मित लगायो। मामा धेरैजसो कहिले तिब्बत कहिले भारतको लद्दाख जान्थ्यो। त्यही मास्टर हाम्री माइजूसँगै बस्यो। मामा घर आए तिनैजना सँगै सुत्थे। माइजू दङ्ग थिइन् राखिएको घोडा मास्टर पाएर।
5 वर्ष त्यसै गरी सँगै बसे, दुई छोरा भए। पोहोरको वर्ष मास्टर बागलुङ जाँदा मामा पनि मितको घर गएछ। मास्टरले पहिले नै बुढीलाई माइत पो पठाएछ। 11 दिनपछि बल्ल मास्टरको बुढी घर फर्क्यो रे। तर मितले मितिनीलाई नमस्कार मात्र गर्ने हो, सँगै सुत्न हुँदैन भनेर फर्काएछ। त मेरो मितिनीसँग सुत्न हुने, म तेरो मितिनीसँग किन सुत्न नहुने? मामाले मास्टरसँग झगडा गरेर भिजेर फर्क्यो। त्यो मास्टर आउनै सकेन, जागिर नै छोडेर उतै बस्यो। गाउँ विकासको सचिव, पढाउने मास्टर, पुलिस, पल्टन जोसुकैले मित लगाएर बस्छ, सँगै खान्छ, सँगै सुत्छ, सँगै बच्चा हुर्काउँछ। मित भइसकेपछि गीत गाउन के को लाज? घर नै थर्काउने गरी हाँसिन् छिरिङ आङमो बैजी। चिया पिउँदै काउन्टरनेर उभिरहेथे छोइबेल लामा। लामाको दुई कुममा समातेर बुई चढिन् बैजी। छिरिङ आङमोको झन्डै 100 किलोको ज्यान धान्नै सकेनन् आधा सय किलो जति ज्यान भएका छोइबेलले। भुइँमा भुत्रुकै ढले दुवैजना। लौ है लौ, घोडी धान्न नसकेर घोडा लड्यो। यो मितिनी त रातभर यो मितलाई छोडेन, अहिले झन् लडाइदियो। घाउचोट लाग्यो कि क्या हो बिचरा, आम्ची बोलाउनु पर्छ कि? अरू दुई मितिनी र दुई मित हाँसे। छोइबेल र छिरिङ झराकझुरुक उठे। बिचरा मेरो मितलाई लडाए, चप्प मुहाई खाइदिन् छिरिङ आङमोले। हाम्रो मित सुकुटे भए पनि दाउरे होइन क्या, फलामे छड हो, लड्दैमा उठ्न नसक्ने होइन। निमा तार्केको भनाइलाई चाङ्गा छिरिङले पनि साथ दिए। छ मित मितिनीको बीचमा कुनै पर्दा देखिएन। बोल्ने, हाँसखेल गर्ने, छेडखान गर्ने, चलाचल गर्ने सबै सबैमा। शरीर सबको साझा हो, शङ्का डर बाधा हो भन्ने सिद्धान्त सार्थक भएको देखिन्थ्यो तिनीहरूमा। यो मित मितिनी संस्था दर्ता गार्देऊ भन्दैन सार सिडिओलाई। गार्देऊ भने भइहाल्छ नि। भोलि हामीलाई यो काङ्ग्रेस कम्युनिस्टको बक्खु समात्नै पार्दैन। आफ्नै मित मितिनी संस्था खोल्यो, मित मितिनी भेट्यो, रमायो। निमा तार्के गुरुङले बढी जोड गरे। ए सार, तँसँग मित लाउन साँच्चै हाम्रो भाइलाई भनौँ है? फेरि आग्रह आयो। कुरा फेरि अघि बढ्यो। के के चाहिन्छ मित लगाउन? खर्च पनि गर्नुपर्छ कि? आम्मै, खर्च नगरी पानी मित लाग्छ ता? ओ रुम्बा, यो रुम्बा त बाटो पो रहेछ। लाग्छ नि खर्च। लामा बोलाउनु पार्यो, गाउँले इस्ताहरू बोलाउनु पार्यो, अरू मित मितिनीलाई बोलाउनु पर्यो, च्याङ्रा भेडा चौरी काट्न पर्यो, आरा छ्याङ खुवाउनु पर्यो, 2-3 दिन नाच्नु पर्यो, मित मितिनी र मान्यगुन्यलाई टाउकोमा फेटा र राईका बाँधिदिनु पर्यो। मित मितिनी भएपछि दुई परिवार पनि एउटै, दुई मान्था पनि एउटै। पछि त जाति मित भए पनि एकै जाति, मितिनी भए पनि एउटै। खर्च त लाग्छ नि हौ, कम्तीमा 1 लाख रुपियाँ, बढी त जाति पानी गाड्न सकिन्छ। सबै मित मितिनीले भत्याए। तपाईहरूको कुरा ठिकै हो, मित लगाउँदा सम्बन्ध बढ्छ, व्यापार बढ्छ, त्यो त माने मैले, तर मित लगाउने नाममा लाखौँ लाख खर्च गर्ने कुरा चाहिँ मलाई मन परेन। मित मितिनी बनाउने तर खर्च नगर्ने, गरे पनि चिया चमेना मात्र गर्ने, त्यस्तो चलन पो चलाउनु पर्यो। यस्तो हुँदा गरिबको मित नै नहुने भयो। धनीमानीले पनि यस्तो काममा खर्च गर्नुभन्दा राम्रो र सफा घर बनाउने, बालबच्चालाई राम्रो ज्ञान दिने, बाटोघाटो राम्रो बनाउने कामहरू पो गर्नु पर्यो। खर्च गरेर मित लगाएपछि मित मितकै पनि झगडा पर्यो भने के गर्नु? मैले भने। हो, त्यो बढी खर्च गर्ने चलन रोक्नै पर्नेछ। अहिले त कतिले मित मितिनीलाई निलो तुथो, मुगा, सुन समेत बेसरी दिन थालेको छ। त्यस्तो निलो तुथो र मुगाको एउटैको करोडौँ रुपियाँसम्म पार्छ। त्यो सबैले बेहोर्न सक्दैन, देखासिपीमा गार्नै पर्यो। अचेल कति मित मितिनी त कुताकुत गरेर आफ्नो बाटो लाग्छन्। सच्याउन पर्ने त धेरै छ, उनीहरूले भने। यो मित मितिनी भन्ने त अचम्मै छ सर डोल्पोमा। मित मितिनी नभए केही चल्दैन जस्तो, बरु लोग्ने र स्वास्नी नभए हुन्छ। मेरै 5 मित 5 मितिनी छन्। कोही लिकुका, कोही पहाडका, कोही लावनका, कोही मित तिब्बतका छ। डोल्पामा जतासुकै पहाड, जतासुकै हिमाल, जतासुकै खोला नाला तर्नुपर्ने, बन्द व्यापारका लागि कहिले कता कहिले कता हिँडिरहनुपर्छ। ठाउँ ठाउँमा मित मितिनी भएपछि हिँडडुल र बन्द व्यापार सबैमा सजिलो। मित मितिनीको संस्था भए राम्रै हुन्थ्यो नि सर, तर के गर्नु, सिडिओ साहबले यस्तो पनि संस्था हुन्छ भनेर हप्काउनु भयो। समाजमा राम्रो काम गर्ने संस्था खोल्न के आपत्ति, सरले एकपटक भनिदेऊ न। लाप्का छिरीको विश्वासलाई अघि बढाइदिनु उचित ठाने मैले। प्रमुख जिल्ला अधिकारी केशव आचार्यलाई फोन गरेँ। मित्रहरूको मित्रता बढाउने संस्था खोल्न लाग्नु भएको रहेछ। जातीय, लिङ्गीय, भौगोलिक कुनै पनि विखण्डन ल्याउने खालको संस्था होइन रहेछ। मान्छे मान्छेको मित्रता बढाउने, डोल्पाली मित मितिनी संस्कृतिलाई उँचो बनाउने उद्देश्य भएको संस्था दर्ता गरेर के बिग्रिएला त? मेरो तर्कले केशवजीको मन फर्कियो सायद।
हुन्छ सर, म उहाँहरूसँग छलफल गरेर अघि बढाउँछु नि। केशवजीको जवाफ थाहा पाएपछि लाप्का छिरी र 6 मितमितिनी अँगालो मारेर नाच्न पो थाल्नुभयो। खुसीले खादा पराइदिनु भयो मलाई। सार त राम्रो मान्छे रहेछ, दुनै बसुन्जेल यता आइरहनुहोला। हाम्रो होटेलमा आउनुभएकोमा म पनि खादा लगाइदिन्छु। के गर्नु, मेरो बुढो भेडा चराउन गएको छ, 2 महिनापछि मात्र आउँछ, नत्र म पनि बुढा र सारलाई मित लगाइदिन्थेँ। होटल साउनी धावा साङमु बहिनीले मेरो घाँटीमा थपिन् रातो खादा। ङङमु बहिनीले पनि मेरो घाँटीमा थपिन् रातो खादा। सार त्यस्तो मान पार्यो धावा तँलाई? बुढो चरणबाट आउँदै गर्छ, सारलाई आफूसँगै राखे भइहाल्छ नि। खाइलाग्दो पो छ यो सार त, कि कासो सार? छिरिङ आङमु बैजीले ग्वामलाङ्ग अँगालो हालिन् मलाई। लौ है लौ, हाम्रो पो मित बन्छ कि क्या हो यो सार? हाम्रो मितिनीले पो माया गर्ला जस्तो छ। ताली ठोक्दै हाँसे निस्यार लामा र कुन्गा डोल्मा गुरुङ। मित समूह भने लजाइरहे, केही बोलेनन्। त्यो होटलबाट फर्कँदा दुनै बजारभरि घाम रापिलो भइसकेको थियो। रापिलो घाम ताप्न बेला बेलामा डाँडातिरबाट पातलो कुहिरो झर्दै बिलाउँदै गरिरहेथ्यो। पूर्वतिर डाँडामा धकमक्क फैलेको निलो देवदारको जङ्गल गाढा निलो देखिँदै थियो। मित्रता छ र पो संसार छ। मित्रताबाट नै सिर्जना भएको हो सारा संसार। हित मिलेपछि मित बन्छ। मित मितिनी उज्यालो हो, सम्बन्धको गहिराई हो। मित्रताले मौनतामा आनन्द दिलाउँछ। कुनै बेगर नै एकले अर्कोलाई बुझ्नु र बुझाउनु हो मित्रता। मित्रता कुनै सन्देह होइन, समर्पण हो, इमान्दारीको अन्तिम बिन्दु हो। मित मितिनी बढ्नु भनेको सन्देह गराउनु हो, सन्देह हराउनु हो। मित मितिनी बढ्नु भनेको सन्देह हराउनु हो, प्रश्नभन्दा धेरै उत्तर ओहिरिनु हो। यही सोच्दै ठुलीभेरी तरेँ मैले। ठुलीभेरीको झोलुङ्गे पुल तर्ने बित्तिकै अघिल्तिर खसी, बोका, च्याङ्रा बधशाला छ। त्यताबाट हिँड्दा प्रत्येक पटक ती निरीह पशुहरू चिच्याइरहने, बगरेहरूले मार हानेर तिनीहरूको गर्दन छिनालिदिने र 3-4 जना बगरेहरूले बिहानदेखि साँझसम्म नै ती च्याङ्रा र खसीहरूलाई अचानोमाथि टुक्रा टुक्रा पारिरहेको देख्दा बाटोको त्यो बिन्दु मेरो लागि निकै सकसपूर्ण बन्छ। बधशालाको पूर्वपट्टि व्यायामशाला छ भेरीको किनारमा, त्यसलाई टुरीखेल भनिँदो रहेछ। बिहानदेखि दिनभर फुटबल, भलिबल, कबड्डीका खेलहरू र हल्लाखल्ला निकै भइरहेको देखिन्छ। त्यसको माथिल्लोपट्टि डोल्पा कारागार र कारागारभन्दा अझ उत्तर पूर्वको उचाइमा गुम्बा देखिन्छ। छोर्तेन, लुङदर र चैत्यहरूले झिलिमिली देखिन्छ गुम्बा। मृत्युशाला, व्यायामशाला र ध्यानशालाको लहर हेर्दा यो संसार र जीवन एकै रङ र तरङ्गमा अडेको छन् जस्तो लाग्छ। नमस्कार। भेडाको उनको कोट र टोपी अनि खेसको दौरा सुरुवाल लगाएका दाइले मेरै अघिल्तिर घोडा रोकेर बोल्नुभयो। रौदाउँ कि नै? अस्ति जिल्लाको मिटिङमा भेटेको होइन? म ओमबहादुर बुढा क्या पहाडको। भलै हो कि नै? बल्ल सम्झेँ मैले, उहाँ राजनीतिज्ञ हुनुहुँदो रहेछ। घोडाबाट ओर्लनु भयो। गाउँको एउटा भाइलाई सहयोग गर्न आएको म। उसकी जोइ इन्तु न चिन्तुकी छे, गाउँलेले बोकेर ल्याएका छन्। उसँग पैसा छैन, घरमा 2 च्याङ्रा रहेछन्, त्यही बेचेर उपचार गर्ने भनेर ल्याएको। बिचरोले जीवनभर ओखलमा बसेर मुसलको चोट सहिरहनु पर्यो। जन्मेको 3 दिनमै ढुङ्गाले थिचेर जन्मघर सर्मी गाउँमा बाउआमा मरे। उसको मित बाउ मितिनी आमाले हाम्रो गाउँ पहाडामा ल्याएर हुर्काए। 11 वर्षको हुँदा मित बाउ मितिनी आमा पनि घरले थिचेर मरे। हाम्रै गाउँका अर्का मित दाइले लगेर पाले। गाउँकै केटी बिहे गरिदिएका थिए। परार गोठालो जाँदा भिरबाट खसेर एउटा खुट्टा थनक्कै भयो। अस्ति झोप्पेले उसकी जोइको आन्द्रा नै झिकिदिएछ सिङले छेडेर। मेरो छोरासँग मित लगाएको छ। के छोरो के मित छोरो भन्छन्। अहिले मद्दत गरे परेको बेला कान थाप्ने उसैले हो। त्यसैले अस्पतालतिर हिँडेको म त। एउटा बेथा बिसाइहाल्नुभयो ओमबहादुरले। मितको सञ्जाल र सहयोग सुनेर मित प्रथाप्रति लसिँदै थिएँ म। ठुली भेरी र दुनै बजार हेर्दै अघि बढ्छु म। ती दुई बजार र नदीको वर्षौंदेखि मितेरी साइनो छ। ठुली भेरी गडगडाउँदै झरिरहिछिन्, तर किनारा तोडेकी छैनन्। भेरीले अलिकति माटो बदलिन् भने क्षणभरमै कैयौँ घर नामेट हुन्छन् दुनै बजारका। भेरीको पानीमै तासेर बनाएका धुङ्ग्याने घरहरूका भेरीको सङ्गीत सुनेर जीवन अघि बढाएका छन् दुनैवासीले। बिहानको खाना खाने बेला हुन्छ। तमको कतना मित छन्? हाम्रो भान्से रुद्रे बुढालाई सोध्छु म। 3 मित रहेछन् उनका। 49 वर्षको भए। 9 वर्ष हुँदै बाबुआमाले एउटा मित बनाइदिए। पछि 28 र 32 वर्षको हुँदा एक एक मित लगाए। अहिले आफू यता जागिर खान आएको छु। मितहरूले घरबार हेरिदिएकाले नै त दुनैमा बसेर जागिर खान पाएको छु मैले। महिला विकासका लेखापाल भौप्रसाद रोकाएका 3 मित रहेछन्।
उनी पनि हामीसँगै मेसमा खाना खान्छन्। म यता दुनै बजारको परे, मेरा मितहरू गाउँतिरका छन्। दुनै अड्डा अदालतको काम परे म सहयोग गर्छु मितहरूलाई। मेरो त्यताको खेतीपाती र चरणको घोडा चौरी हेर्नमा मितहरूले सहयोग गर्छन्। पोहोर तिप्लाका एकजनासँग मित लगाउने सल्लाह मिल्यो। जैसीलाई ग्रह देखाउन गयौँ। हामी दुईको ग्रह नमिलेको रहेछ, त्यसैले मित लगाउनै पाइएन। निन्याउरो अनुहार बनाए भवप्रसादले। रुद्रे बुढा खाना खाँदै थिए, फोन आयो। खाँदा खाँदैको खाना छोडे रुद्रे बुढाले। सर, म त गाउँ जानुपर्ने भयो। यो भात पनि खान भएन मैले। मेरी कान्छी बुढीकी सङ्गिनी बितिछिन्। गोठालो गएको बेला चौरीले लडाएको ढुङ्गाले लागेर मरिछिन्। घरमा ल्याउन्जेल त अलिअलि सास थियो अरे, एक मुठी पानी पियाउने बित्तिकै प्राण गएछ। महिलाको मितिनीलाई सङ्गिनी भनिँदो रहेछ। बिहानभरि मितमितिनी पर्व, अन्त्यमा मितिनीकै कारण भयो जगत अँध्यारो। सपना फक्रेकै देख्नै नपाई सुन्नु पर्यो जमिन भाँसिएको खबर। सुइय सुस्केर हाल्यौँ निम, भवप्रसाद र मैले। घमाइलो बिहानलाई एक्कासी छोप्यो चिसो मौनताले। हामी आफ्नो खुसीका लागि अरू मान्छेलाई आफ्नो बनाउन खोज्ने रहेछौँ। मायाको कारण अरू मान्छेको दुःखले समेत हामीलाई पोल्दो रहेछ। आँखामा आँसुका श्रृङ्खला थपिरहन्छन् जीवनको अन्तिम किनारासम्म। पीडाको आगो निल्नु एउटा बाध्यता आइपर्छ कुनै पनि बेला। साइनोको खोजीमा किन बटुवा झैँ लम्किरहेछ डोल्पाको भूगोल। प्रेम रोकिने छैन कुनै बिन्दुमा। 2074 साउन 29 आइतबार, ठुलीभेरी नगरपालिका, दुनै।